भजनसंग्रह 46 अध्याय, र कृपया गरेर तपाईँले मसँगै पल्टाउनुहोस् र हामी यहाँको यस खण्डबाट केही कुराहरू हेर्नेछौँ यस सुन्दर बिहान। भजनसंग्रह 46 अध्याय र यसबाट मैले पाएको केही आशिषहरू म तपाईँलाई बाँड्न चाहन्छु। हामी पहिला पढौँ केही पदहरू, 1 देखि 3 पदहरू पढ्न सक्छौँ। पहिला भजनसंग्रह 46 अध्याय 1 पदबाट यसो लेखिएको छ, परमेश्वर हाम्रा शरणस्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। यसकारण हामी डराउने छैनौँ। चाहे पृथ्वी हटिजाओस्, चाहे पहाडहरू समुद्र गहिराईमा हालिउन्, चाहे त्यसका पानीहरू गर्जुन् र छाल उठाउन्, चाहे त्यो उर्लेर आएकोले पहाडहरू काँपुन्। कति सुन्दर खण्ड सेला भनेको छ। अनि सेला भन्ने जुन आउँछ शब्द बेला बेला भजनसंग्रह पुस्तकमा, यसको अर्थ चाहिँ भर्खर माथि पढिएको खण्डलाई एकछिन रोकेर मनन गर्ने, विचार गर्ने। र हामी एकछिन मनन गरौँ नि त यो 3 पदहरूलाई। हामीले हेऱ्यौँ 2 पदमा, 2 पदको पहिलो 3 शब्दलाई हेर्नुहोस् त, भनिएको छ यसकारण हामी डराउने छैनौँ। अझै यसलाई अझै विश्लेषण गरौँ, 2 पदको त्यो पहिलो 3 शब्दलाई पनि अझै त्यो पछाडिको 2 शब्दलाई हेरौँ। हामी डराउने छैनौँ, हामी डराउने छैनौँ। के तपाईँ आज डराउनु भएको छ? आज संसारभर मानिसहरू डराइरहेका छन्, नेपालमा पनि मानिसहरू त्रसित छन्, डराइरहेका छन्। तर यहाँ भनिएको छ परमेश्वरको वचन बाइबलमा, हामी डराउने छैनौँ। अब प्रश्न आउँदछ, हामी किन डराउने छैनौँ त? के त्यहाँ वरिपरि महामारी नभएको हुनाले? के त्यहाँ राम्रै राम्रो शान्ति अनि सबै कुरा ठिक भएको हुनाले नडराएको? हामी किन डराउँदैनौँ? कारण के हो? यहाँ भनेको छ यस कारण हामी डराउने छैनौँ। कारण के हो त? अनि एक पदमा चाहिँ यसको कारण हामीलाई दिएको छ। कारण के हो? हामी विश्वासीहरू डराउनु हुँदैन, डराउनु पर्दैन। सबै परिस्थिति बिचमा हामी स्थिर हुन सक्छौँ, निडर साथ प्रभुमा खडा हुन सक्छौँ। तर कारण के हो? किन हामी डराउँदैनौँ? के हामी बलियो भएको हुनाले? के हाम्रो क्षमता धेरै भएको हुनाले? के हाम्रो चाहिँ विभिन्न अवस्था राम्रो भएको हुनाले? होइन, हामी डराउनै छैनौँ। किनकि हेर्नुहोस् एक पद, किनभने परमेश्वर हाम्रा शरणस्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। हामी डराउँदैनौँ, डराउनु पर्दैन। किन? किनभने परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। शरणस्थान, शरणस्थानमा तपाईँ बुझ्नुहुन्छ, जब पुरानो पुरानो समयहरूमा लडाइँहरू झगडाहरू हुन्थे, एउटा जातिले अर्को जातिले आक्रमण गर्दै ल्याउँथ्यो, लडाइँ हुन्थ्यो। अनि यदि ऊ चाहिँ अब हार्दै आएको छ भने ऊ भाग्थ्यो पछाडि पछाडि, एउटा जाति अर्को जातिले आक्रमण गर्दै ल्याउँदैछ, ऊ भाग्दैछ, अनि भागेर ऊ कहाँ आउँछ त? एउटा शरणको स्थानमा, अथवा भनौँ सहरहरू पर्खाली घेरिएका हुन्थे ठुला ठुला, अनि त्यो ठुल्ठुला पर्खाली घेरिएको सहर चाहिँ एउटा शरण स्थान हुन सक्थ्यो। त्यहाँ ऊ भित्र आउन सक्थ्यो ती सेनाहरू, त्यो मानिसहरू, व्यक्तिहरू आफ्नो ज्यान जोगाउनलाई, अनि त्यो स्थानमा ऊ सुरक्षित रहन सक्थ्यो। शरण स्थानमा थियो, शरण पाउने ठाउँ, आफ्नो प्राण जोगाउने ठाउँ। अनि तपाईँहरू मेरो लागि परमेश्वर नै हाम्रो शरण स्थान हुनुहुन्छ। विपत्तिहरू आउँछन्, विभिन्न परिस्थितिहरू आउँछन्, तर हाम्रो ज्यान बचाउने ठाउँ छ भनौँ, सुरक्षित हुने ठाउँ छ, शरणस्थान। शरणस्थान यहाँ भनेको छ 2 पदमा पढ्नु, चाहे पृथ्वी हटिजाओस्। पृथ्वी हटिजानु के सानो कुरा हो? एकदम डरलाग्दो कुरा, भयङ्कर कुरा। अझै 2 पदमा हेर्नु, चाहे पहाडहरू समुद्र गहिरामा हालिउन्, कि यो सानो कुरा हो? पहाड र समुद्र गहिरामा हालिउन्, यो एकदम डरलाग्दो स्थिति हो। 3 पद, चाहे त्यसका पानीहरू गर्जुन् र छाल उठाउन्, कि त्यो सानो कुरा हो? यो डरलाग्दो कुरा हो, भयङ्कर त्रसित हुने कुरा हो। चाहे त्यो उर्लेर आएकोले पहाडहरू काँपुन्, पहाडहरू काँपेको सायद हामीले 72 सालको भुइँचालोमा अलिकति अनुभव गऱ्यौँ कि त्यो सानो कुरा, त्यो डरलाग्दो कुरा हो। तर त्यो सबै डरलाग्दा परिस्थिति बिचमा सायद यहाँ थप्न सकौँ, चाहे महामारी होस्, चाहे लडाइँ होस्, चाहे अनिकाल होस्, तर सबै ती डरलाग्दा भयानक अवस्थामा पनि भनिएको छ हामी डराउने छैनौँ। कस्तो अचम्मको सत्यता हो यो, किनभने परमेश्वर हाम्रो शरणस्थान, हाम्रो प्राणको शरणस्थान। जब महामारी आउँछ, जब हरेक प्रकारका डरलाग्दा भयानक अवस्थाहरू आउँछन्, तपाईँ कहाँ भाग्नुहुन्छ? हामी कहाँ भागौँ? कि पहाडमा गएर लुकौँ, कि गुफामा गएर लुकौँ? ठिक छ, परिस्थिति यस्तै पऱ्यो, सतावट आयो, त्यो गर्नु पर्ला। तर हाम्रो प्राणको शरणस्थान, प्राणको सुरक्षा कहाँ छ? परमेश्वर नै हाम्रो प्राणको शरणस्थान। के तपाईँ र म आज त्रसित छौँ, डराइरहेका छौँ? प्रभुका जाउँ न, आज घुँडा टेकौँ, प्रार्थना गरौँ, प्रभुका जाउँ। त्यहाँ हाम्रो सुरक्षा छ, त्यहाँ हाम्रो स्थिरता छ। त्यति मात्र होइन, हेर्नुहोस् एक पद, परमेश्वर हाम्रो शरणस्थान मात्रै हो होइन, लेखिएको छ र बल। यो महत्त्वपूर्ण छ। उहाँ हाम्रो शरणस्थान मात्र होइन, उहाँमा हामी आफ्नो प्राणको सुरक्षा मात्रै पाउँदैनौँ, तर बल पनि उहाँमा पाउँदछौँ। क्या त तपाईँलाई बलको खाँचो छ? शरीरको कुरा होइन, आत्मामा बल, आत्मामा जोस, आत्मामा सामर्थ्यको आवश्यक छ। हेर्नुहोस्, लेखिएको छ भजनसंग्रह 46:1 परमेश्वर हाम्रो शरणस्थान र बल, सामर्थ्य। तपाईँ र विश्वासीहरू यो सबै कठिन परिस्थिति, चिन्ताजनक अवस्थाहरू, डर, भय, त्रासले भरिएको वातावरणमा शरणस्थान कहाँ पाउँछौँ? परमेश्वरमा। बल, सामर्थ्य कहाँ पाउँछौँ? परमेश्वरमा। अनि परमेश्वरको बल, परमेश्वरको सामर्थ्यले चलाइएर अनि सबै आतंकित भइरहँदा, सबै त्रसित भइरहँदा तपाईँ र म स्थिर हुन्छौँ, खडा हुन्छौँ, प्रभुको महिमाको लागि असल साक्षी बन्दछौँ। भनेको छ एक पद, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। कि तपाईँलाई सहायता खाँचो छ? तुरुन्तै पाइने सहायता, तुरुन्तै, तत्काल। तपाईँ जहाँ हुनुहुन्छ तत्काल अलिक घुँडा टेक्न सक्नुहुन्छ र प्रभु मलाई खाँचो पर्यो, प्रभु मलाई यो कुरामा कठिनाइ छ, स्वास्थ्यको क्षेत्रमा, आर्थिक क्षेत्रमा विभिन्न कठिनाइहरू छन्, तुरुन्तै पाइने सहायता। सङ्कटहरूमा पाइने सहायता हुनुहुन्छ भने लेखेको छैन। त्यो भएको भने हामीलाई काफी हुन्थ्यो, तर होइन। हरेक शब्द शब्द परमेश्वरको वचनका महत्त्वपूर्ण छन्। तुरुन्तै पाइने सहायता, तुरुन्तै घुँडा टेको, प्रार्थना गरौँ, सहायता त्यहाँ छ। परमेश्वर हाम्रो शरणस्थान र बल। यसकारण हामी डराउने छैनौँ, डराउनु पर्दैन। हेर्नुहोस्, तर लेखेको छ 4 पदबाट, भजनसंग्रह 46 4 पदबाट, एउटा नदी छ जसका धाराहरूले परमेश्वरको सहरलाई अर्थात् परम प्रधानका निवासस्थानको पवित्र स्थानलाई आनन्दित तुल्याउनेछन्। परमेश्वर त्यसको बीचमा हुनुहुन्छ, त्यो डगमगाउने छैन। सखारै परमेश्वर त्यसलाई सहायता गर्नुहुनेछ। परमेश्वर तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ, आत्तिनु पर्दैन। 6 पद हेर्नुहोस्, अन्य जातिहरू क्रोधित भए, राज्यहरू डगमगाए, उहाँले आफ्नो आवाज निकाल्नुभयो, पृथ्वी पग्लियो। परमेश्वरको सामर्थ्यको वर्णन भइरहेको छ यहाँ। हेर्नु 7 पद, सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। यो सामर्थ्य परमेश्वर जसले बोलेर नै पृथ्वी पग्लन्छ। अनि भनेको चाहिँ सेनाहरूका परमप्रभु। सेना भन्ने साथ हामी सामर्थ्य, फौज, बललाई सोच्दछौँ। सेनाहरूका परमप्रभु, जसको सेनाहरूको, जसको सामर्थ्यको कुनै तुलना नापजोख छैन, उहाँ हाम्रो साथमा हुनुहुन्छ। 7 पदले भन्दछ, याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। सेला। एकछिन रोकौँ, एकछिन विचार गरौँ। हो ठिक छ, हामी आत्तिन्छौँ, वा हाम्रो आत्तिने कुराहरू छन् त्यहाँ, हाम्रो विभिन्न घटिगमीहरू, परिस्थितिहरू छन्, समाचार सुन्छौँ, विभिन्न आत्तिने कुराहरू आउँदछन्। तर प्रभुको वचनलाई हेरौँ न एकछिन। यो परिस्थिति बिचमा महामारी जुन छ, कोरोना भाइरस जुन चाहिँ विभिन्न कुराहरू छन्, तपाईँलाई म उत्साह दिन चाहन्छु। हामी समाचारलाई भन्दा बढी परमेश्वरको वचनलाई हेरौँ, उहाँको वचनलाई हेरौँ। समाचारले, विभिन्न न्युज मिडियाले सांसारिक दृष्टिकोणमा घटनाहरूको वर्णन गर्दछ, तर परमेश्वरको वचन बाइबल ईश्वरीय दृष्टिकोणमा ती घटनाहरूको वर्णन गर्दछ। त्यो सही दृष्टिकोण, ठिक दृष्टिकोण। प्रभुले भन्नुहुन्छ, आत्तिनु पर्दैन, म तिमीहरूको साथमा छु। याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। 8 पद हेर्नुहोस् अब, आओ परमप्रभुको कामहरू हेर, प्रभुको कामहरूलाई हेरौँ। उहाँले पृथ्वीमा कस्ता कस्ता विनाशका कामहरू गर्नुभएको छ। उहाँले पृथ्वीको छेउसम्म लडाइँहरू बन्द गराउनुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भाला टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले रथहरू आगोमा जलाउनुहुन्छ। उहाँको कामहरूलाई विचार गरौँ। हामी सोचौँला यो कोरोना भाइरस महामारी संसारमा फैलिरहेको छ, अनि विभिन्न तरिकाले हामी विश्वासीहरूलाई पनि गाह्रो भइरहेको छ, हामी सङ्गतिमा जुट्न पाएका छैनौँ, विभिन्न कुराहरू छन्। प्रभु तपाईँले के गर्दै हुनुहुन्छ हामी सायद सोचौँला, तर प्रभुलाई काम गर्न दिउँ। उहाँको निश्चित योजना छ, निश्चित उद्देश्य छ। हामी तत्काल अहिलेको समयमा ठ्याक्कै रूपमा प्रभुको उद्देश्य के हो, वर्तमान परिस्थितिबाट उहाँको उद्देश्य अहिले के छ सायद हामी नबुझौँला, नजानौँला, तर हामी यो जान्न सक्छौँ, निश्चित हुन सक्छौँ कि प्रभुले उद्देश्य साथ पुरा काम गर्दै हुनुहुन्छ। बिना उद्देश्य उहाँ काम गर्नुहुन्न, उहाँलाई काम गर्न दिउँ। 10 पदमा त्यसरी शान्त रहो, परमेश्वर म नै हुँ भनी जान। शान्त रहो। प्रभुले कसरी भन्न सक्नुहुन्छ? प्रभु कसरी हामी शान्त रहने हो? वरिपरि अशान्तिका कुराहरू छन्, प्राण नै हलचल हुने कुराहरू छन्, कसरी तपाईँले भन्न सक्नुहुन्छ शान्त रहो, शान्त रहो, शान्त रहो, परमेश्वर म नै हुँ भनी जान। जब इजरायलीहरू मिश्र देशबाट निक्लेर लाल समुद्र अगाडि आइपुगे, तपाईँलाई घटना याद छ? अगाडि लाल समुद्र, पछाडि मिश्री फौजले लखाटिरहेको, कुनै जाने ठाउँ छैन। उनीहरू आत्तिए, कराए, चिच्याए, हामीलाई किन यहाँ लिएर आयो, बरु मिश्रमै बरु ठिक थियो। प्रभुले के भन्नुभयो? शान्त रहो, मेरो सामर्थ्य म तिमीलाई देखाउँदैछु। किन प्रभुलाई के थाहा थियो त त्यस घडीमा? इजरायलीलाई यो थाहा थिएन, तर प्रभुलाई थाहा थियो कि उहाँले त्यो लाल समुद्र दुई भाग पार्दै हुनुहुन्छ, सुक्खा जमिन भएर इजरायलीलाई पार लाँदै हुनुहुन्छ। तर इजरायललाई त्यो थाहा थिएन त्यस घडीमा, प्रभुलाई थाहा थियो। हामीलाई कति कुराहरू अहिले तुरुन्त वर्तमान थाहा नहोला, तर सर्वज्ञानी परमेश्वर जसको निश्चित योजना छ, उहाँलाई थाहा छ। उहाँलाई हामी भरोसा गरौँ न, उहाँलाई काम गर्न हामी दिउँ न, नाच्यौँ। शान्त रहो। यदि इजरायलीले थाहा पाएको भए, ओहो लाल समुद्र दुई भाग हुन्छ, अब एकछिन हामी आत्तिनु पर्दैन उनीहरूले भन्थ्यो होला, तर उनीहरूलाई थाहा थिएन लाल समुद्र दुई भाग हुन्छ भनेर। प्रभुलाई मात्र थाहा थियो। अनि प्रभुले विश्वासको माग गर्नुभयो। आज हामीलाई उहाँले त्यही गर्नुहुन्छ। हामी जान्दैनौँ तुरुन्तै के होला, भोलि के होला, पर्सि के होला। एक हप्ता लकडाउन छ, 2 हप्ता होला, 3 हप्ता होला, अझ त्योभन्दा छोटो पनि होला, अथवा छिट्टै सबै कुरा अन्त्य होला। थाहा छैन हामीलाई के हुन्छ। र हामीलाई एउटा कुरा थाहा छ, अन्तिम दिनमा महामारी अनिकाल हुनेछन्। हामीलाई एउटा कुरा थाहा छ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ छिट्टै। हामीलाई एउटा कुरा थाहा छ, परमेश्वरको निश्चित उद्देश्य छ, अनि त्यो उद्देश्य पुरा भएर छाड्दै। हेर्नुहोस्, लेखा छ 10 पदमा, अझै तल्लो भाग, म अन्य जातिहरूको बिचमा उच्च पारिनेछु, म पृथ्वीमा उच्च पारिनेछु। हामीलाई यो कुरा थाहा छ, यति थाहा छ कि अन्ततः प्रभुको नाम उच्च गरिनेछ, अन्ततः परमेश्वरको महिमा हुनेछ, उहाँको इच्छा पुरा हुनेछ। त्यसैले निष्कर्ष हेर्नुहोस् 11 पद, सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। सेला। कति सुन्दर खण्ड। के आज तपाईँ डराउनु भएको छ, त्रसित हुनुहुन्छ, तपाईँको वरिपरि कोही छन्? भजनसंग्रह 46 अध्यायबाट उत्साह हामी पाऊँ, एकराल उत्साह दिउँ। परमेश्वर हाम्रो शरणस्थान र बल। एक पद, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। यस कारण उहाँ हाम्रो शरणस्थान भएकोले, उहाँ हाम्रो बल भएकोले, हामी बलियो भएको हुनाले होइन, हामी बुद्धिमान भएको हुनाले होइन, परमेश्वर हाम्रो शरणस्थान र बल हुनुभएको हुनाले यस कारण हामी डराउने छैनौँ। चाहे पृथ्वी गए आँटी जाओ, चाहे पहाड समुद्र गहिरोमा चाहे हुन्, चाहे जस्तो परिस्थिति आओस्, यदि तपाईँको शरणस्थान र बल परमेश्वर हो भने तपाईँ डराउनु पर्दैन, म डराउनु पर्दैन। यदि यहाँ कोही छौँ हामी जो सुनिरहेका छौँ, प्रभुले चिन्न बाँकी छ, प्रभु तपाईँको शरणस्थान हुनुहुन्न भने आज तपाईँको लागि मुक्तिको दिन हुन सक्छ। येशू ख्रीष्टलाई हेर्नुहोस्। हामी सबैले पाप गरेका छौँ, पापको ज्याला मृत्यु हो। आउनुहोस् येशू ख्रीष्ट कहाँ, तपाईँको प्राणको रक्षा सुरक्षा उहाँमा मात्रै छ। अनि विश्वासीहरू जो छौँ, यी सबै परिस्थिति बिचमा हामी नडराउँ। हाम्रो शरणस्थान हुनुहुन्छ, हाम्रो बल हुनुहुन्छ, हामी डराउने किन, आत्तिनु पर्ने के छ? सामर्थ्य उहाँमा पाउँदछौँ, तुरुन्तै सहायता उहाँमा पाउँदछौँ। हामी कति धन्यकाहरू। प्रभु तपाईँलाई आशिष दिनुभएको छ वचनबाट।